नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। बजेट आएको छ, संसदमा सरकारले बजेट पेश गरेको छ र यसका पक्ष र यसका विपक्षहरूमा पनि टिप्पणीहरू हुन थालिसकेका छन्। विपक्षी दलले यसको आर्थिक अनुशासनको दायरा नाघेर बजेट आएको छ भनेर टिप्पणी गरेको छ। सरकारमा रहेको माओवादीले पनि यसमा प्रशस्त मात्रामा कमजोरीहरू छन् भन्दै बजेट राम्रै छ भनेर समग्रतामा उसले विश्लेषण गरेको छ। प्रधानमन्त्रीले धेरै राम्रो भनेर भनिराख्नु भएको छ। यस खालका टिप्पणीहरू आएका छन्। अर्थविदहरूको मिश्रित खालको टिप्पणीहरू आइरहेको छ र एकथरी बुद्धिजीवीहरूको टिप्पणी के आइरहेको छ भने बजेट धेरै राम्रो पनि छैन र धारे हात लगाएर गाली गरिरहनु पर्ने अवस्थाको पनि छैन भनेर टिप्पणीहरू आइरहेका छन्। यस खालका टिप्पणीहरू हुन् यी बजेटको सन्दर्भमा। यस वर्ष मात्र होइन दर्शकवृन्द, यस खालको टिप्पणी हरेक वर्ष बजेट आइसकेपछि हामी कहाँ हुने गर्दछ। बजेटको पक्षमा, बजेटको विपक्षमा यसरी टिप्पणीहरू गर्ने, प्रतिक्रियाहरू दिने चलन चलि नै रहेको छ र अहिले पनि यही कर्मकाण्ड पूरा गर्ने कोसिस भइरहेको छ। तर आज हामी त्यस विषयमा भन्दा बढ्ता बजेटको सफलता र असफलताको सूचक केले जनाउँछ र बजेट सफल कसरी हुन्छ र यो बजेट सफलतातर्फ उन्मुख खालको बजेट छ कि नारै नाराले भरिएको खालको छ, त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ एकजना अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले सुरुमै सोधेँ डाक्टर साहब कि हामी कहाँ अब यो बजारमा आइरहेका टिप्पणीहरू त छँदै नै छन्, हाम्रो दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ कि यो बजेट चाहिँ यो सफल कति बेला र कसरी हुन्छ डाक्टर साहब?
हजुर, हजुर, बजेट सफल र असफल भन्ने कुरा चाहिँ तपाईँ बजेटले कुन उद्देश्य लक्ष्य लिएको छ, त्यसको कार्यान्वयन कुन हदसम्म भयो भन्ने कुरा तपाईँले बजेटले लिएका उद्देश्य लक्ष्य पुरा भए, समयमै सम्पन्न भए, गुणस्तरीय हिसाबले सम्पन्न भयो, तपाईँको राजस्व हामीले लक्ष्य अनुसार परिचालन गर्न सक्यौँ, अब तपाईँले पूर्वाधारका निर्माणका योजनाहरू समयमै सम्पन्न गर्न सक्यौँ र आर्थिक रूपान्तरणको लागि, आर्थिक वृद्धिको लागि जग खडा गर्न सक्ने किसिमले, जस्तो अहिले भनौँ न ऊर्जाकै कुराहरू छ, हामी ऊर्जालाई ऊर्जा सङ्कट अथवा लोड सेडिङ अँध्यारोलाई कम गरौँ भनेर भनेका छौँ, होइन, रोजगारी बढाउँ भनेर भनेका छौँ, सडक यातायातलाई चाहिँ नि अहिले आधुनिकीकरण गरेर त्यसको स्तर उन्नति गरेर त्यो एउटा अर्थतन्त्रको लागत घटाउँ भनेर भनेका छौँ। यी कुराहरू भोलिका दिनमा हासिल हुन सके भनेदेखि त्यो सफल देखियो, अन्यथा चाहिँ त्यो बजेटलाई सफल भन्न सकिँदैन।
सफल भयो, अन्यथा। तर मूलत बजेटले चाहिँ अब भनिन्छ नि डाक्टर साहब कि त्यसले कति रोजगारी सिर्जना गर्नु सक्यो, उत्पादनमा त्यो कति लाग्न सक्यो भन्ने कुरामा निर्भर हुन्छ यसको सफलता र असफलता भन्छन्, होइन?
हजुर, पक्कै पनि तपाईँको एउटा त बजेट, अहिलेको बजेटको समीक्षा गर्दा बजेटको मूल्याङ्कन भन्दा पनि बजेटको संरचनाको समीक्षा गर्ने हो हामीले। समग्र बजेटको संरचना जुन आछ नि, नीतिगत यसको नीतिको कुरा, यसका प्राथमिकताका कुरा, त्यो प्राथमिकता र नीतिलाई सम्बोधन गर्ने गरी बजेट विनियोजन भएका छन् कि छैनन्, हामीले अहिले आम जनताले अपेक्षा गरेका कुराहरूलाई त्यसभित्र समावेश गरिएका छन् कि छैनन् भन्ने कुरा आधारमा।
त्यसमा म आम जनताको अपेक्षाको बारेमा म एकैछिनमा आउँछु।
हजुर, होइन,
त्योभन्दा पहिले चाहिँ यसको संरचनागत दृष्टिले चाहिँ यो कति मजबुत छ यो बजेट?
संरचनागत हिसाबले यो बजेटलाई चाहिँ मैले तपाईँले चाहिँ नि भन्नुपर्दाखेरि कसरी लिएको छु भने यो बजेट चाहिँ अहिलेको राजनीतिक जुन संरचना छ, हाम्रो कुनै एउटा दलको राजनीतिक चाहिँ नि सरकार पनि छैन, मिश्रित खालको राजनीतिक चाहिँ नि दलहरू बनेर एउटा दर्शनै फरक फरक बोकेका राजनीतिक दलहरू बनेर सरकार बनेको छ।
छैन।
त्यस कारणले त्यो कुराको प्रतिबिम्ब त त्यसको पोलिटिकल डकुमेन्ट्स हो बजेट, त्यो भइ नै हाल्छ है, होइन, छाएको छ, त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविक पनि मान्नुपर्ने हुन्छ।
सरकारमा जस्ता जस्ता पार्टीहरूको संलग्नता छ, सहभागिता छ, त्यसै त्यसै खालको
त्यस कारणले गर्दा एउटै
यो मानेमा चाहिँ के बजेटको संरचनागत दृष्टिले भन्दा यो धेरै मजबुत र गठिलो छैन भन्नु पर्यो?
अब यसलाई चाहिँ नि संरचनागत हिसाबले यो औसतमा राम्रो छ। औसतमा मैले औसत भन्ने शब्द प्रयोग गरेको छु, अत्यन्त उत्कृष्ट होइन तर औसतमा राम्रो छ भने नि राजनीतिक संरचना जे ढङ्गले छ, अब सबै त्यहाँ सम्मिलित सबै दलका कुराहरू सुन्नु पनि परेको छ, हिजोको घटना परिघटनालाई सम्बोधन पनि गर्न परेको छ, अब संविधानले नयाँ कुराहरू सिर्जना गरेको छ त्यसलाई पनि सम्बोधन गर्नु परेको छ, हिजोका चुनौतीलाई पनि सम्बोधन गर्नु परेको छ।
गर्नु परेको छ।
यसको विस्तारित भएर क्षेत्रहरू आएका छन् नि त, होइन। त्यस कारणले गर्दा अब संरचनाको कुरा गर्दाखेरि यहाँले चाहिँ के भने एउटा संरचनाभित्र पर्ने एउटा उद्देश्य, प्राथमिकता, र लक्ष्य र साधनको परिचालन र विनियोजन, यी कुरामा कस्ता नीति लिएको छ, कसरी प्राथमिकता राखेको छ र त्यसलाई कार्यान्वयन गर्ने आधारहरू हामीले कसरी खडा गरेका छौँ, हिजोका कमजोरीहरूलाई हामीले चाहिँ नि समीक्षा गरेर त्यो कमजोरीलाई करेक्सन गर्ने, सुधार गरी गरी हामी हिँड्न खोजेका छौँ कि छैनौँ भनेर यसलाई हेर्ने हो। त्यस कारणले हेर्दा मैले यसलाई चाहिँ औसतमा राम्रो बजेट मान्छु अहिलेको परिप्रेक्ष्यमा।
अहिलेको लागि चाहिँ बजेट जुन आकारको आएको छ 10.5 खरबको होइन आएको छ, त्यो आएको हेर्दाखेरि चाहिँ यो धेरै ठुलो आकारको भयो र यसले चाहिँ महँगी बढाइदिन्छ र यसले धेरै आर्थिक अनुशासन पनि नाघेको छ भनेर अहिले टिप्पणी आइरहेको छ नि होइन?
हजुर हजुर। अब यसमा यसो छ, त्यसमा दुईटा कुरा छ। यस मैले पनि सुन्दैछु, अब बजेट विस्तारकारी छ, यसले वित्तीय अनुशासनमा चाहिँ नि एउटा ब्रेक गर्छ भन्ने कुराहरू पनि आएको छ। तर यसलाई मैले यसरी हेर्छु, तपाईँको चाहिँ बजेटलाई हिजोको बजेटलाई हेर्ने, हिजोका कार्यान्वयन पक्षलाई हेर्ने हो भने हिजोको भन्दा अत्यन्त ठुलो बजेट हो। तपाईँले यसै सालीको चालु आवकको बजेट पनि त्यो 71-72को बजेट जम्मा कति थियो, 531 अरब हामीले खर्च गरेका हो। 71-72मा यो 72-73मा हामीले चाहिँ नि कति खर्च गर्ने भनेका छौँ, सरकारले नै भनेको 701 अर्ब खर्च गर्छौँ भनेको 819मा। र अब 701 अरबसित दाँज्ने हो भने त अहिलेको बजेट झन्डै 50%ले वृद्धि भएर गएको छ।
वृद्धि भएको छ।
वृद्धि भएर जाँदाखेरि 50%ले बजेट वृद्धि हुँदा यसको आकार ठुलो। तर आकार ठुलो हुने कुरामा, विस्तारकारी भन्ने कुरामा हामीले के पनि हेर्नुपर्ने हुन्छ भने हामीले संविधान नै विस्तारकारी बनाएका छौँ। संविधान नै विस्तारकारी, यो कुरा राजनीतिक दलहरूले पक्कै पनि उहाँहरूलाई ख्याल छ, शीर्ष नेताहरूलाई ख्याल छ। हाम्रो संविधान नै विस्तारकारी छ र हाम्रो संविधानले नै कल्याणकारी राज्य व्यवस्था गर्छु र वितरणमा पनि जान्छु म। सोसल पोलिटिकल सिस्टमभित्र पोलिटिक्सका तीनटा चाहिँ नि आयामहरू हुन्छन् पोलिटिकल सिस्टमभित्र। एउटा चाहिँ तपाईँको रिसोर्सको एफिसियन्सी, तपाईँसित भएका रिसोर्स र भोलि एभाइलेबल हुने रिसोर्स, सम्भावित स्रोतहरूको कुशलतापूर्वक कति प्रयोग गर्ने भन्ने एउटा विषय, महत्त्वपूर्ण विषय। दोस्रो चाहिँ सोसल जस्टिसको, सामाजिक न्याय कायम गर्ने। तेस्रो चाहिँ मान्छेको चाहिँ अहिलेको चाहिँ 21औं शताब्दीमा एउटा यो फ्रिडमलाई पनि, लिबर्टीलाई पनि हेर्ने भनेर भन्दा त्यो सबै तिनटै कुरालाई हेर्दा विश्वमा तीन खालका व्यवस्थाहरू देखिन्छ। जस्तो नर्दर्न युरोपियन कन्ट्रिजहरू, जसलाई हामीले स्क्यान्डिनेभियन कन्ट्रिज भनेर भन्छौँ, देशहरू भन्छौँ, उनीहरू चाहिँ त्यो कल्याणकारी राज्य व्यवस्था सञ्चालन गर्ने हिसाबले चलेका छन्। त्यस कारणले त्यहाँ हेऱ्यो भने त्यहाँ निजी क्षेत्र पनि सँगसँगै जान्छ जानलाई, तर सार्वजनिक सेवाका अधिकांश कुराहरू राज्यले दिन्छ। त्यस कारणले के भन्छ, उच्च दरमा कर लगाएको छ र कुल गार्हस्थ्य उत्पादनको 57% चाहिँ नि कर परिचालन हुन्छ त्यहाँ स्विडेनमा हेर्नुभयो भने। अमेरिकाको अर्थदर्शन अलिक फरक छ, अनि उसले के गर्छ भने अधिकांश धेरै कुराहरूमा प्राइभेट सेक्टरबाट जान्छु भनेर हिँडेको। अहिले अमेरिकाले पनि अलिकति ट्विस्ट गर्दैछ त्यो नीतिलाई, पब्लिक सेक्टरमा हामी बढी जानु पर्दछ भनेर। त्यस कारणले हेऱ्यो भने तपाईँको राजस्वका दरहरू पनि कमी राख्ने, राजस्व परिचालनको कारणले गर्दा इकोनोमिकलाई डिस्टर्सन नहोस् भनेर उसले के गर्छ, उसको चाहिँ 37, 35, 36, 37% हुन्छ कुल गार्हस्थ्य उत्पादन। अब कतिपय अस्ट्रेलिया भयो, तपाईँको अफगानिस्तान भयो, कतिपय देशहरू पपुवा न्युगिनी जस्ता देशहरूमा अलि इन्टरनल कम्युनिटीबाट चल्ने देशहरू पनि त्यो यहाँ समाज चाहिँ एउटा इन्टरनल त्यहाँको अलिकति संरचना भयो। त्यस कारण हाम्रो अर्थदर्शनलाई मैले चाहिँ देखे अनुसार चाहिँ के छ भने अर्थदर्शनले लान खोजेको चाहिँ मोडेल चाहिँ त्यो चाहिँ नि यो कन्ट्री के भन्छ स्क्यान्डिनेभियन कन्ट्रीपट्टि लान खोजेको छ, राज्य व्यवस्थापट्टि जान खोजेको छ।
स्क्यान्डिनेभियन लोक कल्याणकारी राज्यको रूपमा हामी पनि
किनभने हामीले भनेकै छौँ नि
तर त्यो संरचना चाहिँ फेरि हाम्रो छैन, सोच चाहिँ त्यहाँनिर होइन
हो। अब त्यो खालको सोच, त्यो खालको भोलिका नीतिगत र कानुनीगत संरचनाहरूको निर्माण, त्यो खालको व्यवहारको विकास त हामीले गर्नुपर्छ नि त। त्यो व्यवहारको विकास गर्ने किसिमले हामीले सोच्छौँ कि सोच्दैनौँ भन्ने कुराको संरचनागत कुरा यहाँले अघि भन्नुभएको थियो। त्यो जस्तो अहिले 10.5 अर्बको बजेट चाहिँ नि आयो भनौँ न, 10.5 खर्बको भनौँ, 10.5 खर्बको बजेट।
खरबको
अब यहाँनिर राजनीतिज्ञहरूले आफ्नो ढङ्गले भन्छन्, कर्मचारीहरूले चाहिँ के हुन्छ भने तथ्याङ्कहरूलाई प्रयोग गरेर सकेसम्म हिजोको कुरालाई बढी क्यारी गर्न खोज्छ, कर्मचारी प्रशासनको चरित्र त्यो हुन्छ। अनि त्यहाँभित्र अर्को पक्ष, तेस्रो पक्ष हुन्छ यस्तो बजेट निर्माणमा टेक्नोक्राट्स र इकोनोमिस्टहरू। र यसमा चाहिँ यो बजेटमा भूमिका चाहिँ इकोनोमिस्ट र टेक्नोक्राट्सहरूले चाहिँ जति त्यहाँनिर कन्ट्रिब्युट गर्नुपर्ने जति गर्नु भएन कि भन्ने मलाई कता कता किन लागिरहेछ भने तपाईँले 311 अरब चाहिँ नि पुँजीगत खर्च छुट्याउनु भएको छ, हो, बजेट कार्यान्वयन गर्छु पनि भन्नुभएको छ र कार्यान्वयन बजेट यो बजेट कार्यान्वयन भयो भने र त्यसले यो बजेट कार्यान्वयन साँच्चै भने जस्तै गरी हुने हो भने चाहिँ निजी क्षेत्रको स्रोत पनि, निजी क्षेत्रले पनि के भनेको छ भने तपाईँले हेर्नुभयो भने हामी खुसी छौँ, हामीले भनेको कुरा चाहिँ धेरै बजेटले समावेश गरेका छ।
हो।
करमा चाहिँ हाम्रो करको चाहिँ नि छुटहरू दिएको छ, लगानीलाई हामीले चाहिँ नि भनेका छौँ तपाईँको चाहिँ नि ऊर्जा उद्योगहरूलाई ऊर्जा दिने कुरामा यो अगाडि आएको छ भनेर भनेपछि त लगानी पनि त बढ्नु पर्यो नि त्यो हिसाबले। त्यसरी बढ्दा 6.5% ग्रोथ होइन, 7.5% सम्म ग्रोथ हुन्छ। यदि यो बजेट कार्यान्वयन हुने हो भने उहाँहरूले कसरी मोडलिङ गर्नुभएको छ मलाई थाहा छैन, तर साँच्चै भन्ने हो भने यो चाहिँ अहिलेको बजेटलाई जुन ढङ्गले हामीले भनिरहेछौँ त्यो ढङ्गले कार्यान्वयन गर्यो भने एउटा। अब अर्को कुरा चाहिँ तपाईँले भन्छ संरचनाकै कुरा, मूल्यवृद्धिको कुरा आएको छ।
अब अहिले ओहो
मूल्यवृद्धिको कुरा चाहिँ के छ भनेदेखि मूल्यवृद्धिको कुरा यो भित्र बस्न चुनौतीपूर्ण छ। चुनौतीपूर्ण किन छ भने हामी कहाँ दुईटा काम छ। अर्थशास्त्रीय सिद्धान्तहरूले पनि हामी कहाँ चलहरूले अलिक कम काम गर्छ, किनभने हामीले धेरै कुरा सिस्टममा ढाल्न सकेका छैनौँ,
छैन, त्यहाँ व्यक्तिवादी भएको छ धेरै।
त्यो छैन, हाम्रो खुला सिमाना छ होइन, र हाम्रो आपूर्ति व्यवस्थालाई भित्रका चाहिँ नि त्यहाँ विकृतिहरूलाई हामीले चाहिँ नि व्यवस्थापन गर्न सकिराखेको अवस्था छैन।
हो।
त्यस कारणले गर्दा र साथसाथै अन्तर्राष्ट्रिय बजारमा झन् डलरको भाउ माथि गइरहेछ। तपाईँले हेर्नुभयो भने 2 वर्ष अगाडि 90को हाराहारीमा थियो भने अहिले 107मा, 6मा, 7मा, 1मा, 5मा, 6मा, 7मा डलरसित हाम्रो चाहिँ बसिराखेको अवस्था छ। अब यो सबैले गर्दा र हाम्रो काम गराएको चरित्रले गर्दाखेरि चाहिँ मूल्य वृद्धिलाई चाहिँ यो संरचनाभित्र अड्याउन चाहिँ मैले चुनौतीपूर्ण देखेको छु।
अब अर्को कुरा नि डाक्टर साहब, जस्तो 0.77% हो अहिले हामी हासिल गरेको आर्थिक वृद्धि दर, त्यो अङ्कमा पनि यहाँनिर चाहिँ धेरै प्रश्नहरू रहिदिएको छ, तर सरकारले दिया आँकडा ठिक छ मानिदियौँ हामीले 0.77।
हजुर,
अब सरकारले अब यो बजेट ल्याउँदाखेरि उसले एउटा प्रक्षेपण गर्यो कि 6.5% हामी आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेर। तपाईँले भन्नुभएको जस्तो गरी उद्योग धन्दामा लगानी, ऊर्जा, यी सबै कुराले गर्दा उत्पादन वृद्धि भइदियो भनेदेखि त आर्थिक वृद्धि दर त्यो हासिल होला, भएन भनेदेखि त हामी त 2-2.5% आर्थिक वृद्धि दरमा खुम्चेर बस्नुपर्ने हुन्छ नि फेरि।
यो बजेटलाई संरचनागत हेर्दाखेरि हिसाबले हेर्दा यो चाहिँ एउटा कभरेज पनि क्षेत्र पनि विस्तारित गरेर आएको बजेट हो। यो मैले भने नि संविधान नै हाम्रो विस्तारकारी संविधान छ भनेपछि र हाम्रो हिजोका घटना परिघटनाले नै बजेट ठुलो ल्याऊ भनेर भनेको छ। त्यो अहिले जोसुकै अर्थमन्त्री भएको भए पनि हेर्नु 9.5 अरब 10 खरबभन्दा बजेट कसैले कम ल्याउँदैन थियो र त्यसमा यस पालिलाई साधन र स्रोत जुटाउने पनि ठुलो समस्या छैन। मैले थुप्रै स्रोतहरू देखेको छु, तर कुरो के छ भने यदि हामीले अहिले चाहिँ यसरी स्रोत गऱ्यौँ र हाम्रा विकास र क्यापिटल क्रिएसन गर्नुपर्ने, त्यसको भ्यालु क्रिएसन गरिदिनु पर्ने, पूर्वाधार निर्माण गरिदिनु पर्ने ठाउँमा चाहिँ खर्च गर्न सकेनौँ त्यो अङ्कमा चाहिँ, र हामीले जुन चालु प्रवृत्तिका सञ्चालन प्रवृत्तिका खर्च मात्रै चाहिँ गर्यौँ भने चाहिँ यसले ठुलो जोखिम पनि सिर्जना गर्छ भोलि अर्थतन्त्रलाई।
ओहो। तर हाम्रो बजेटको ठुलो हिस्सा त डाक्टर साहब यो उसमा गयो नि, हाम्रो त विकासमा पूर्वाधारमा भन्दा त सामान्य खर्चमा बढी गयो नि, झन्डै 57-58% त हामी त्यतातिर हालिरहेछौँ नि।
होइन, यसो 57-58 एउटा कुरा चाहिँ के छ भने पुँजीगत खर्च चाहिँ 58% 59% गरी हाल्यो भनेर आएको छ होइन। तर कुरो के हुन्छ भने पुँजी चालुगत खर्च टोटल बजेटको, तर चालु खर्च पनि कतिपय चालु खर्च चाहिँ कस्ता हुन्छन् भने त्यसलाई ठिक ढङ्गले गुणस्तरीय ढङ्गले खर्च गरिदिनु भयो भने चाहिँ त्यसले चाहिँ फेरि अर्को ढङ्गले तपाईँलाई अर्थतन्त्रलाई विस्तार गर्नलाई मद्दत पुर्याउँछ। म उदाहरण दिन्छु,
तर प्रश्न के छ भन्दाखेरि गुणस्तरीय, तपाईँले भन्नु जस्तो गुणस्तरीय ढङ्गले, अर्थपूर्ण ढङ्गले, अझ खास गरी परिणाम दिने ढङ्गले
परिणाममुखी, मैले गुणस्तरीय भनेकै परिणाममुखी भने हो।
हाम्रोमा त त्यो छैन नि डाक्टर साहब खर्च गर्ने चलन। एक त हाम्रो असारे विकासको लहरै चल्छ, हामीले यही काठमाडौँमा अहिले भएका पिचहरू हेऱ्यौँ भनेदेखि त्यो एक लाइनका पिचहरू भएका छन्, ती टाल्ने काम भएका छन्।
हो हो हो
तपाईँ पनि यही सडक आउनुभयो, म पनि यही सडक आएँ, देखिएका छन् नि।
हो हो।
भनेको हाम्रो विकासको स्तर त यो खालको छ कि त्यो पैसा सक्याउने मात्रै स्तरको छ नि त, र अन्तिम समयमा सकाउने, यसले खर्च चाहिँ हुने, रिजल्ट चाहिँ नदिने हुने खालको हुँदैन र।
अब यसो छ, यहाँले भन्नुभएको कुरामा एकदमै चाहिँ त्यो भ्यालिड कुरा हो यहाँले भन्नुभयो, किनभने हामी हिजोका चाहिँ नि हाम्रा प्रवृत्तिहरू, हाम्रा क्रियाकलाप हेऱ्यौँ भने के देखिन्छ भने नेपाल सरकारले समय समयमा बजेटमा मितव्ययी गर्ने, बजेटको कार्यकुशलता बढाउने, होइन, प्रभावकारिता ल्याउने भनेर निर्देशिका ल्याउँछ।
हो,
उदाहरणको लागि रकमान्तर गर्ने विषयमा, नन बजेटरी खर्च गर्ने विषयमा, अब विदेश भ्रमण जस्ता विषयलाई न्यूनीकरण गर्ने विषयमा, है, यस्ता कुरामा पटक पटक निर्देशिका ल्याए। 65 सालमै एउटा निर्देशिका आएको थियो, यो 62-63 साल पछि नै त्यसलाई खारेज गरेर 68 साल भाद्र 30 गते क्याबिनेटबाट एउटा चाहिँ निर्देशिका पारित भएको थियो। अब अरू त्यस्तै गरेर
त्यो निर्देशिकाले के भन्छ डाक्टर साहब 68 सालकोले?
अनि 68 निर्देशिकाले के भन्छ भने तपाईँले अनावश्यक ठाउँमा खर्च घटाउँ, होइन, बजेटलाई नन प्रोडक्टिभ सेक्टरमा हाल्नु नै पर्ने ठाउँमा त हालौँ, तर नराखौँ, बजेटलाई सिस्टममा लैजाउँ।
नत्र
खर्च गर्दाखेरि कमसेकम चाहिँ नि चैत अगाडि नै खर्च गरौँ अथवा एउटा मेजोरिटी पार्ट चाहिँ चैत अगाडि नै खर्च गरौँ भनेर भन्छ त्यसले।
रकमान्तरको सन्दर्भमा बोल्दैन त्यसले
रकमान्तरको सन्दर्भमा पनि रकमान्तर गर्दाखेरि रकमान्तर गर्नु कारण पर्ने कारणसहित एउटा प्रोजेक्ट छ, एउटा प्रोजेक्टमा चाहिँ नि रकम नपुग भएको अवस्था छ, तर अर्कोमा चाहिँ नि खर्च नहुने अवस्था बसेको छ, उही नेचरको छ, उही शीर्षकभित्र छ, त्यसभित्र खर्च गरौँ अन्यथा नगरौँ भन्ने कुरा।
भन्छ उसले, होइन?
अब यस्ता कुराहरूले
तर यी निर्देशिका नि कति राम्रा छन् हेर्नुहोस् त, तर यी निर्देशिकाहरूको पालना चाहिँ यो सरकारको मात्र कुरा गरेनौँ हामीले, अघिल्ला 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 अब भन्ने पनि कुरा गरौँ।
हजुर यो वित्तीय अनुशासन त हामीले पालन गर्ने। महालेखा परीक्षकको तपाईँले यसै पालिको प्रतिवेदन, अघिल्लो प्रतिवेदन हेर्नुभयो भने पनि के देखिन्छ भने तपाईँको एउटा ठुलो रकम चाहिँ नि असुल गर्नेमा देखिन्छ। 328 अरब राजस्व असुल गर्नुपर्ने देखिन्छ, शोध भर्ना रकम लिनुपर्ने 29 अरब 30 अरब रकम देखिन्छ। त्यस कारणले टोटलमा चाहिँ नि तपाईँको यो करिब करिब अहिलेको बजेटको आधै आधी चाहिँ बेरुजु रकम पुगिसकेको अवस्था छ भनेपछि त्यो।
ओहो,
अनि अर्को कुरा हामीले चाहिँ नि बजेट खर्च गर्ने सिलसिलामा चैत आषाढ साउन भाद्र गरेर 40% भन्दा बढी खर्च नगरौँ, आषाढमा 20% खर्च नगरौँ भनेर चाहिँ भनेकै हो। तर परिस्थितिले गर्दा त्यो खर्चै गर्न नसकेका कारणले गर्दा अहिले के भन्नु पर्यो भने यो चैतसम्म जाँदा 20% पुँजीगत खर्च नभएपछि बाँकी चाहिँ 21% भयो भने बाँकी चाहिँ गर भनेर प्रधानमन्त्रीले निर्देशन समेत दिनुपर्ने अवस्था सिर्जना भयो।
दिनु परेछ। ओहो,
अब यद्यपि त्यसो हुँदाहुँदै पनि केही केही कुराहरू यो बजेटले ल्याउन चाहिँ खोजिएको छ कार्यान्वयन गर्ने कुरामा।
यसमा अर्को एउटा कुरा पनि जोडिहाल्ने डाक्टर साहब, हामी कहाँ के भनिन्छ भने यो बजेट कार्यान्वयन नहुनुमा चाहिँ, हुन नसक्नुमा चाहिँ सरकारहरू अस्थिर भइदिने, त्यस कारणले राजनीतिक नेतृत्व उनीहरूलाई पर्याप्त मात्रामा हुँदैन, यस कारणले बजेट विकासमा खर्च पनि हुन नसक्ने, यत्तिकै फ्रिज भएर बसिरहने अथवा भएका कामहरू पनि अनुत्पादक ठाउँमा खर्च हुने काम हुन्छ भनेर भनिन्छ।
हजुर हजुर।
एउटा केही अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्ने हो भने त्यहाँ पनि सरकारहरू अस्थिर भइरहने, मुलुक चाहिँ तपाईँको चाहिँ एउटा विकासको उन्नतितर्फ गइरहने, जापानको उदाहरण दिन सकिन्छ। त त्यो उदाहरणले, जापानको उदाहरणले हामीलाई किन काम गरेन? हामी कहाँ चाहिँ सरकार अस्थिर हुँदाखेरि विकास बजेट खर्च नहुन सक्दो रहेछ, जापानमा चाहिँ कसरी खर्च हुन सक्दो रहेछ अथवा अर्को देशमा किन सक्दो रहेछ?
अब के हुन्छ भने प्रणालीले काम गरे नगरे, पद्धतिले काम गरे नगरे हुन्छ। म एउटा उदाहरण दिन्छु। त्यही एउटा युवा विदेश गयो, अमेरिका गयो, युरोप गयो, क्यानाडा गयो, अस्ट्रेलिया गयो, खाडी देश गयो, मजाले काम गर्छ, 16 घन्टा काम गर्छ। त्यही युवा किन काम गर्दैन यहाँ भन्दा हामीले पद्धतिको त्यो विकासै गरेनौँ। एउटा तपाईँले एउटा चाहिँ नि चिनी उत्पादन गर्ने कारखाना छ, तपाईँले उखु लगाएर त्यो कारखानामा जुन ड्रममा हालिदिइसकेपछि त त्यो त उखु त अगाडि खुरुखुरु बढ्छ नि त, र अन्तिममा चिनी भएर निक्लिने हो नि। त्यो बिचमा त्यो ड्रामहरू मेसिनहरू बिग्रियो भने के हुन्छ, बिचैबाट उखु निक्लिने अथवा खुदो नै निक्लिने अवस्था सिर्जना हुन्छ। हाम्रो चाहिँ पद्धतिले काम नगरे हुनाले हरेक ठाउँमा घचेडी राख्नुपर्ने, भनिराख्नुपर्ने। पद्धतिले काम नगरेपछि व्यक्ति हाबी हुन्छ, व्यक्तिको प्रभाव हाबी हुन्छ, र व्यक्तिले कोही राम्रो व्यक्ति होला, इमान्दार व्यक्ति होला, क्षमता भएको व्यक्ति होला, उसले चाहिँ ड्राइभ गर्न सक्छ, तर त्यही ठाउँमा अर्को व्यक्ति नहुन आउन साथ त्यो काम गर्न सक्दैन। त्यस कारणले पद्धतिले जानेरी काम गर्यो। त्यहाँ चाहिँ सरकार भने त राजनीतिक व्यक्तिहरू त आउने जाने गरिराख्छन्, त्यस कारणले संसारमै भरिमै हुन्छ, काहीँ अलि चाँडो काहीँ अलि ढिलोको कुरा मात्रै हो, होइन।
हामी कहाँ मात्र होइन, संसारभरकै चलन। ओहो,
अब चाहिँ नि विकसित देशहरूमा पनि बीचबीचमा सरकार ढलेका चाहिँ नि उदाहरणहरू प्रशस्त तपाईँले देख्न सक्नुहुन्छ। तर बजेट आयो, संसदबाट त्यो स्वीकृत भयो, त्यसका कार्यविधिहरू छन्, त्यसमा चाहिँ नि बजेटको विनियोजन गरिएको अवस्था छ, भनेदेखि त्यसलाई खुरुखुरु कार्यान्वयन गर्न त कसैले रोक्दैन नि। तर त्यो के भयो भने हामीले त्यो प्रशासन व्यवस्थापनलाई जिम्मेवार बनाउन नसकेका हुनाले अब सरकार ढल्छ कि भनेपछि यो सरकार ढलेर अर्को सरकार आएपछि म काम गर्छु, त्यो कस्तो आउँछ मन्त्री त्यसअनुसार त्यसलाई सोधेर गरौँला भनेर कर्मचारी तन्त्र पर्खेर बस्न थाल्छ।
त्यसअनुसार त्यसमा त्यसलाई स्थायी सरकार भनेर हामीले किन नाम दिने डाक्टर साहब?
अब स्थायी सरकार भनेको अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार त्यसलाई चाहिँ नि त्यसको उत्पत्ति अनुसार चाहिँ त्यो स्थायी सरकार भने हो। तर हामी कहाँको चाहिँ स्थायी सरकारको
कामको प्रकृति हेर्दाखेरि चाहिँ त्यो सरुवा बढुवा भत्ता खानलाई मात्र भयो नि त त्यो त
त्यो चरित्र नै विकास गर्न सकेन। त्यो अब एउटा कुरा अहिले नयाँ कुरा आएको छ, तपाईँलाई चाहिँ नि हेर्ने भने सामान्य प्रशासन मन्त्रालयबाट पनि त्यो कुरा उठेको रहेछ र यो बजेटको सन्दर्भमा पनि कुरा आएको। जस्तो यही कार्यक्रममा मैले भनेको थिएँ के भनेदेखि तपाईँको कर्मचारीहरूमा को मूल्याङ्कन पद्धति जुन छ उसले गर्ने कामबाट आउने नतिजासित नजोडेर फरक ढङ्गले मूल्याङ्कन पद्धति राखेका छौँ। अनि कर्मचारी चाहिँ 99.9 नम्बर पाउँछ र जहिले नि उत्कृष्ट देखिन्छ।
उत्कृष्ट भइरहन्छ, परिणाम चाहिँ नि
अनि ऊ त 99 100 नम्बर पाउने भने त उत्कृष्ट कर्मचारी हो नि, त्यसलाई हामीले अन्यथा भन्न त मिलेन।
उत्कृष्ट हो, तर उसले गरेको काम चाहिँ किन
व्यक्तिगत हिसाबले उसलाई दोष दिने पनि भएन। कारण के भने पद्धति नै हाम्रो यो छ कि उसको कामलाई हामीले जुन उसको चाहिँ नि जुन हाम्रो विकासका कामहरू, हाम्रा परियोजनाका कामहरू, हाम्रा कार्यक्रमले लक्षित गरेका चाहिँ परिणाम निकाल्ने कुराहरूसित लगेर जोड दिया भए के हुन्थ्यो, तिमीलाई जिम्मा यो दिया, यो परियोजना जिम्मा दिया छ, तिमीले यो परियोजनामा 3 वर्षभित्रको परियोजनामा 3 वर्षभित्रै तिमीले काम चाहिँ नि त्यही गुणस्तरमा, त्यही मात्रामा, त्यो लागतभित्र बसेर त्यही परिणाममा सम्पन्न गर्यो भने तिमी उत्कृष्ट भयो, तिमी नतिजा चाहिँ नि प्रमोसन पनि हुन्छ भन्यो भने त्यो भएन भने तिमीले अङ्क पाएनौ, तिमी फेल भयो, त्यहाँबाट तिम्रो 30 नम्बर पाउने, 50 नम्बर पाउने, 80 नम्बर त्यहाँबाट हुन्छ भन्ने खालको गरिदिन सकेको भए अब त्यहाँ गएर जोडिन्थ्यो।
नत्र तिमीले पढ्यौ अङ्क पायो।
अब हाम्रो पद्धति यो कुराबाट राम्ररी आएको छ, मलाई खुसी पनि लागेको छ यसले, होइन?
अब यो कुरामा पनि एउटा बहस बिस्तारै फेरि पनि गरौँ रहेछ।
हजुर हजुर।
अहिले चाहिँ मैले अब अघि हामीले थाती राखेको एउटा विषय, अब बजेट त आयो ल, सरकारी कर्मचारीको 25% तलब बढ्यो, उनीहरू खुसी, 1000 भत्ता कायम भयो, फेरि खुसी, सामाजिक सुरक्षा अन्तर्गत वृद्ध वृद्धाहरूलाई विधवाहरूको लागि चाहिँ 2000 रुपियाँ कायम गरियो अथवा अन्य अन्य व्यवस्थाहरू गरियो, उहाँहरू पनि एक ढङ्गबाट खुसी। उद्यमी व्यापारीहरूले भने जस्तो हामीले दिएका सुझावहरू पनि केही परेका छन्, ऊर्जा क्षेत्रमा केही कुराहरू गर्छु भनेको छ, गभर्मेन्टको काम हेरौँला भनेका छन्, उनीहरू पनि आंशिक रूपमा खुसी। त आम जनता जो 5 लाख कर्मचारी छन् सरकारी ढुकुटीबाट पैसा खाने, ती बाहेक अरू मान्छेलाई यो बजेट आए के गए के, उनीहरूले के पाउने, के किन सुन्ने त त्यसो भए?
यो यहाँले भन्नुभएको कुरो गम्भीर कुरा छ। वास्तवमा यसले यो कुराले अर्थ राख्छ। बजेटले पुनर्निर्माणलाई पनि समेट्छु भन्यो, अब ऊर्जाको क्षेत्रलाई पनि बजेट छुट्याएको छ, होइन? प्राथमिकीकरण प्राथमिकता हेऱ्यो भने नराम्रो छैन। अब कृषिलाई प्राथमिकतामा, उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। तर एउटा कुरा यहाँले भन्नुभयो, यो मूल्य वृद्धिको सन्दर्भमा अघि पनि हामीले कुरा अलिकति चाहिँ अगाडि बढाउन खोजेका थियौँ। नेपालको मूल्य वृद्धि दुई किसिमको हुन्छ। एउटा चाहिँ त्यो अर्थशास्त्रीय कारणले नै हुन्छ।
अर्को चाहिँ नि
अर्थशास्त्रीय कारण भनेको चाहिँ तपाईँको खरिद गरेर ल्याउनेमा चाहिँ अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भयो, लागत बढ्यो, ल्याउनु पर्यो भयो, र यहाँ आन्तरिक उत्पादनमा पनि तपाईँको ढुवानीमा बढ्यो, श्रम खर्चमा बढ्यो, कच्चा पदार्थमा बढ्यो, ऊर्जामा बढ्यो भने बढ्छ।
बढी मूल्यमा ल्यायो, लागत बढ्यो अनि बढ्यो, त्यो स्वभाव
अर्को चाहिँ के भने तपाईँको कार्टेलिङ गरिदिएको कारणले, होल्डिङ गरिदिएको कारणले, ब्ल्याक मार्केटिङ गरिदिएको कारणले चाहिँ बढेको। हाम्रो दुईटै कारणले यहाँ काम गरेको छ। यो तलबबाट चाहिँ नि यसले मूल्य वृद्धि गराउँछ भन्ने कुरा चाहिँ मूल्य वृद्धि चाहिँ पक्कै नै, किनभने यसको पनि योगदान मूल्य वृद्धिमा हुन्छ। कारण के हो भने अब 5 लाख जति चाहिँ नि सार्वजनिक क्षेत्रबाट चाहिँ नि 5 लाख 6 लाख जति सार्वजनिक क्षेत्रको वेतनभोगीहरू हुनुहुन्छ, होइन?
हुनुहुन्छ।
अब बाँकी पनि त प्राइभेट सेक्टरमा पनि त छ नि। अब त्यसो हुनासाथ प्राइभेट सेक्टरले पनि त्यो भोलि बजारमा हाम्रो अहिलेसम्मको मूल्यवृद्धि सरकारले भनेकै हिसाबले हेर्ने भने 10% को मूल्यवृद्धि त भएको छ।
छ।
हिजोको 3000 चाहिँ नि 10,000 तलब पाउने मान्छेको तलब त 9,000मा झर्ने भयो नि त मूल्यवृद्धिले गर्दा त।
ओहो।
भनेपछि मलाई कमसेकम त्यो 9,000 10,000 चाहिँ गराउनु पर्यो, 2 वर्ष बिचमा बढाएको छैन, सरकारी कर्मचारी बढेछ भने त्यो प्रेसर त ट्रेड युनियनहरू छ, वर्ष पर्छ। त्यसो पर्नासाथ के हुन्छ, उत्पादन लागतहरू यहाँ बढ्छ, तपाईँको चाहिँ नि यातायात क्षेत्रको, ढुवानी क्षेत्रको, औद्योगिक क्षेत्रको सबैको लागत बढ्छ। र हिजोको 10 वर्षको हाम्रो चाहिँ औद्योगिक क्षेत्रको चाहिँ आर्थिक वृद्धि दर हेर्ने भने 2.4%, 2% मात्रै भएको छ। यसले गर्दा त्यही तपाईँको औद्योगिक क्षेत्रलाई चाहिँ को उत्पादनलाई चाहिँ नि वृद्धि गर्नमा अलिकति व्यवधान गर्न सक्ने सम्भावना हुन्छ। र अर्को एउटा मनोविज्ञान पनि हाम्रो के छ भने व्यापारीहरूभित्र यो अब चाहिँ नि कर्मचारीको तलब बढ्यो, यिनीहरूसित अलिकति बढी पैसा आउँछ, यो बेला गरिहालौँ, अलिकति मूल्य वृद्धि भनौँ, यो मनोविज्ञान एउटा हिजोको प्रवृत्ति पनि काम गरिराखेका हुन्छ।
त्यसले पनि काम गरिराखेको छ। हो
अब यी सबै कारणले गर्दा मूल्य वृद्धि चाहिँ यसले केही न केही गराउँछ। तर मूल्य वृद्धि गराउनेलाई त्यसलाई अलिकति मेजर्स गर्नलाई चाहिँ हामीले जसलाई जे जे कुरा दिन्छौँ भनेर बाचा गरेका छौँ, किसानलाई यो दिन्छौँ भनेर भनेका छौँ, विद्यार्थीलाई यो दिन्छौँ, शिक्षा क्षेत्रमा यो लगानी गर्छौँ भनेर भनेका छौँ।
भनेको छ,
तपाईँको भौतिक पूर्वाधारकै क्षेत्र समेतका क्षेत्रमा, विकास क्षेत्रमा चाहिँ नि पुनर्निर्माणको समेत हेर्ने भने 3.5 अरब रुपियाँ खर्च गर्छौँ भनेर, खर्ब खर्च गर्छौँ भनेर त त्यहाँ छुट्याएकै छौँ। यी खर्च गर्न सक्यौँ भने चाहिँ के हुन्छ भने यसले केही न केही मान्छेलाई अलिकति रोजगारी थप दिइदिन्छ, हातमा पैसा पुर्याइदिन्छ र उनीहरूले पनि काहीँ न कहीँ राहत भएको अनुभव गर्छन्, होइन?
तर त्यसो गर्न सकिएन भन्ने
त्यो गर्न सकिएन भने चाहिँ के हो भने त्यो मूल्य वृद्धि निकै माथि जान्छ। र अनि अर्को एउटा कुरा पनि के छ भनेदेखि सांसदहरूको तलब चाहिँ नि जुन पारिश्रमिक बढ्यो, उहाँहरूको चाहिँ नि राजनीतिक व्यक्तिहरू उहाँहरूलाई काम गर्न गाह्रो होला, तर राजनीतिक व्यक्तिहरूले कहिलेकाहीँ योगदान पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्याग गर्ने गरे। यही बेला यो के अरे सभासद सांसदहरूको तलब वृद्धि पनि भएको छ नि, यसले चाहिँ घरबाट भनेको सबै पाउने कुरा कहीँ बढ्यो भनेपछि यसले उहाँहरूले पाउनु पर्ने कुरामा मेरो कुनै विमति छैन, तर यसले गर्दाखेरि चाहिँ आम जनता र पोलिटिकल सेक्सनभित्र चाहिँ अलिकति क्लास चाहिँ यसले खडा गर्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ, शङ्का चाहिँ लागिरहेको छ।
उहाँहरूको त घर भाडा पनि बढेको छ। मेरो चाहिँ अझै पनि यो चाहिँ अझ सरकार राख्ने पक्ष भयो।
हजुर हजुर,
अझ अर्को पनि सरकार राख्ने पक्ष छ जो सरकारी तलब पनि खाँदैन, जागिरे पनि छैन, निजामतीको पनि छैन, जङ्गीको पनि छैन, काम पनि गरेको छैन, उसले आफ्नो चाहिँ खेती किसानी गरेर खाने मान्छे छ। त त्यो मान्छेलाई चाहिँ अनि यो बजेटले के महँगी मात्रै दिइरहने उपहारको रूपमा?
मैले अघि भने नि त्यो व्यक्तिहरूलाई चाहिँ बजेटले जहाँ जहाँ प्रतिबद्धता जाहेर गरेको छ नि, जहाँ जहाँ चाहिँ नि कमिटमेन्ट गरेको छ नि, कृषिलाई म यो दिन्छु भनेर छ, स्वास्थ्य क्षेत्रमा म दिन्छु भनेको कुरा त्यो हामी पुर्याउन सक्छौँ कि सक्दैन। हामी कहाँ एउटा चाहिँ के छ भनेदेखि बजेटले राम्रो कार्यक्रम पनि अहिले पनि होइन, पहिले पनि ल्याएको हो
होइन डाक्टर साहब, हामी त कस्तो देशका नागरिक हो भने भन्छ कि स्वास्थ्य मन्त्रालयले तिमीलाई चाहिँ यो 40-50 वटा कतिवटा चाहिँ औषधि चाहिँ निःशुल्क दिन्छौँ यस्ता यस्ता भनेर भन्छौँ। हामी अहिले नै तपाईँ जिल्ला तपाईँ र म नै जाने हो भनेदेखि ती ठाउँहरूमा त्यो दिन्छु भन्ने कमिटमेन्ट छ, औषधि चाहिँ छैन, जनताले पाएका पनि छैनन्। यस्तो खालको देशका नागरिक हौँ नि त, यी बिचरा नागरिक हौँ नि त हामी त।
है। या ठ्याक्कै मैले त्यही कुरालाई मैले अलिकति व्याख्या गरेर उदाहरण समेत प्रस्तुत गर्न खोजेको के भने कतिपय कुरा कृषि क्षेत्रको होस्, स्वास्थ्य क्षेत्रकै होस्, उद्योगकै क्षेत्र होस्, अब शिक्षाकै क्षेत्रमा होस्, हामीले जुन लक्षित वर्गलाई सहकारीकै क्षेत्रमा होस्, ब्याङ्किङबाट चाहिँ नि वित्तीय पहुँचै पुर्याउने विषयमा होस्, केन्द्रीय बजेटले चाहिँ कार्यक्रममा राखिदिन्छ। तर त्यो कुरा नम्बर पहिलो त त्यो लक्षित वर्गले थाहा पाए कि पाएन त भन्ने कुरा एउटा कुरा।
एउटा कुरा भयो,
अब हामीले भन्यौँ मानौ कि थाहा दियौँ, अब अहिलेको चाहिँ चेतना पनि बढिया छ, अहिले चाहिँ थाहा पायो, मैले पाउँछु भन्ने त थाहा पायो, पाउने राखिदिया छ भन्ने, तर त्यो मैले कसरी प्राप्त गर्ने त?
विभिन्न माध्यमबाट थाहा पाए ल
अब त्यसको प्रक्रिया के हो त? त्यो प्रक्रियामा म कहाँनिर सामेल हुन सक्छु? त्यस कुराको सहजीकरण गरिदिने। त्यो सहजीकरण गर्दाखेरि त्यो चाहिँ नि हाम्रो अहिलेको कर्मचारी प्रशासन त्यत्तिकै फ्रेन्डली बनेर जान्छ कि जाँदैन? यहाँले अहिले औषधिकै कुरा गर्नुभयो, 72वटा औषधि चाहिँ निःशुल्क दिने त भनेको छ, तर त्यो कुन कुन औषधि हो भन्ने कुरा चाहिँ आम जनताले थाहा पाएका छन् त भनेर।
भनेको छ, थाहा पाएर पनि पाएका छन् त।
त्यही त एउटा त थाहा पाएका कतिले छन् भन्ने कुरा एउटा, अर्को चाहिँ थाहा पाएपछि त्यो कसरी प्राप्त गर्ने, जिल्ला अस्पतालमा हो कि स्वास्थ्य केन्द्रमा पाउने हो कि केन्द्रीय अस्पतालमा पाउने हो कि, कुन कुरा चाहिँ जिल्ला अस्पतालमा पाउने हो, किन चाहिँ केन्द्रीय अस्पतालमा पाउने हो भन्ने कुराको जानकारी।
फेरि अर्को त्यसपछि अर्को पनि पक्ष छ नि डाक्टर साहब यो बजेटको।
हजुर
जस्तो हो हालसालैको कुरा हो कि कोरियाको लागि इपिएस फर्म भर्ने खुला, त्यो थोरै सङ्ख्याको लागि खोलिएको थियो, तर चान्चुन 60,000 युवाहरूले चाहिँ 3-4 दिनसम्म लाइन बसेर उनीहरूले फर्म भरे।
हजुर,
हुन्छ, त्यसलाई व्यवस्थापन पनि गर्न सकिन्थ्यो होला। फर्म भर्नको लागि त के धेरै ठुलो लडाइँ थिएन, अरू व्यवस्था गर्न सकिन्थ्यो होला, सहजीकरण गर्न सकिन्थ्यो, तर गरिएन। बिचराहरू घाममा बसेर लाइन बसेर फर्म भरे। ती 60,000 मानिसहरू कोरिया जानको लागि चाहिँ तयार भएका हुन् नि त, जान पाएका त होइनन्। त ती मान्छेलाई चाहिँ यो बजेटले के गर्छ त? अब त्यो सर्टिफिकेट राखेर निर्ब्याजी तिमीलाई ऋण दिन्छु भनेको कारण उनीहरू रोकिन्छन् होला त?
यस्तो छ, अब त्यो चाहिँ के छ भने जस्तो चाहिँ 4 लाखले रोजगारी पाउँछन् भनेर बजेटको अन्तिममा भन्नुभएको छ होइन, अर्थमन्त्रीज्यूले भन्नुभएको छ। अब त्यो 4 लाख कुन कुन सेक्सनमा हो? कृषिमा कति हो, उद्योगमा कति हो, पुनर्निर्माणको क्षेत्रमा कति हो, कुन ल्याकतका मान्छेले पाउँछन्, कहिलेसम्ममा पाउँछन् भन्ने कुराको चाहिँ क्षेत्रगत कार्यतालिका, क्षेत्रगत कार्यक्रम र उद्योगको क्षेत्रमा कति हो भनेर सम्बन्धित निकायहरूले त्यो बजेटले भने अनुसारको कार्यक्रममा तयारी गरेका छन् कि छैनन् भन्ने कुरामा निर्भर गर्छ।
पाउँछन्
त्यसै अनुसार अब 4 लाख मध्ये मेरो भागमा कृषिले यति परेको छ भन्ने थाहा पाउनु पर्यो, उनलाई त जानकारी हुनु पर्यो, उसैले ओरिजिन गर्ने नै त्यो म यतिसम्म चाहिँ थप रोजगारी सिर्जना गर्न सक्छु भनेर कृषिले भनिदिनु पर्यो, पुनर्निर्माणले भनिदिनु पर्यो, उद्योगले भनिदिनु पर्यो, स्वास्थ्यले भनिदिनु पर्यो, शिक्षाले भन्ने छैन। अनि त्यो समग्र गरेर एकीकृत 4 लाख आएको भनेपछि हामीले बजेटमा चाहिँ राख्यौँ। कहिलेकाहीँ पोलिटिक्समा के हुँदो रहेछ भने पोलिटिकल चाहिँ पर्सन्सहरूले, व्यक्तिहरूले यो राखौँ न त, यो राम्रै कुरा हो, आयो यो राखिदिउँ भन्यो, बजेट वक्तव्यमा नीति तथा कार्यक्रममा राखिदियो, तर त्यो चाहिँ सम्बन्धित क्षेत्रको निकायले त्यसले एक वास्तविकमा गएर त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने, परियोजना सञ्चालन गर्नुपर्ने निकायले चाहिँ आफ्ना कार्यक्रमभित्र त्यो समावेश गरेर त्यही ढङ्गले ल्याइदिएन भने त्यो नीतिलाई सपोर्ट त्यहाँनिर हुँदैन।
हुँदैन।
हामी कहाँ त्यस्ता ल्याकिङहरू पनि कतिपय अवस्थामा मैले चाहे राजस्व नीतिमा होस्, चाहे चाहिँ विनियोजनको क्षेत्रमा होस्, यो कुराहरू मैले देखेको छु।
एउटा त्यो पनि खराबी, अर्को खराबी पनि छ नि डाक्टर साहब, के त्यो राजनीतिक खपतका लागि पनि बोलिन्छ नि हामी कहाँ कतिपय कुराहरू त।
हजुर, होइन, पोलिटिकल कन्जम्सनमा बोल्ने कुरामा चाहिँ राजनीतिज्ञहरूले नम्बर 1 त त्यो विचार पुर्याउनु पर्छ। अब जस्तो चाहिँ नि पानी जहाजकै कुरा धेरैचोटि आलोचना भयो, पानी जहाजको कुरा प्रधानमन्त्रीले अब अहिले चाहिँ बजेट वक्तव्यले के भन्यो भने संस्थागत संरचना र भोलि सम्भावना हेर्ने भनेर भन्यो, नीतिमा आयो। अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने कहिले पुरा गर्ने, कहिलेसम्म जाने भन्ने कुराको निर्क्योल राजनीतिक व्यक्तिहरूले पनि स्पष्ट ढङ्गले आफ्नो भिजनमा राख्नुपर्ने हुन्छ र त्यो कुरा चाहिँ यस्ता दस्तावेजहरू जुन हुन्छ कार्यान्वयनमा लैजाने अन्तिम दस्तावेज त बजेट नै हो।
बजेट नै हो
तपाईँ हामी जस्तो सुकै राम्रो चाहिँ संविधान बनाऊ, जस्तो सुकै आवधिक योजना बनाऊ, जस्ता सुकै चाहिँ रणनीतिक चाहिँ कार्यक्रमहरू ल्याउँ, तर त्यसको अन्तिम कार्यान्वयन गर्ने त बजेटै हो।
त, बजेट नै हो।
बजेटलाई कार्यान्वयन गर्ने अन्तिम ती निकायहरू नै हुन्, तर ती निकायहरूले त्यो कुरालाई आत्मसात गर्दैनन्। अघि हामीले भने जस्तो अब यो बजेट त आइहाल्यो, अर्को सरकार आउँछ, यो भनेको छैन, अलि दिन पर्ख्यौँ न त, तलब भत्ता त मलाई आइराखेका छँदैछ भनेर कर्मचारी बस्ने अवस्था सिर्जना भयो, बसिराखे र त्यसलाई उहाँहरूलाई हामीले जिम्मेवार बनाउन सकेनौँ भने चाहिँ मैले अघि नै भनेको थिएँ, यो बजेट चाहिँ बजेटले आँट पनि गरेको छ, बजेटले आँट गरेको छ, बजेटले आँट गरेको छ। मैले भने सबै कारणले गर्दा बजेटको कभरेज पनि बढेको छ, तर यसको कार्यान्वयन ठिक ढङ्गले यसले भनेकै तौर तरिकाबाट भएन भने यसले जोखिम पनि त्यत्तिकै सँगसँगै लिएर आएको छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
आज हामीले अर्थविद् डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।